ल हाम्रो ह्याप्पी कस्टमर दिदी।
ल ताली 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 ताली।
मलाई ताली, मलाई बधाई।
फुटाउ फुटाउ।
1 2 3।
आउँछ यस्तो आउँछ भरे काटेर
ल अहिले चाहिँ हामी टिभीएसको सोरुममा छौँ चुचेपाटीमा। हामी चाहिँ कतै गएन, डाइरेक्ट अब एउटै ऊ होला भनेर चाहिँ विश्वासले आयो। फेरि भोलि पर्सि तपाईँहरूले त्यहाँ ठग्नु भएको रहेछ भने म फेरि आएर कुरा गर्छु अरे। नमस्ते सबैजनालाई, म सजिना राई। अनि आज चाहिँ हामी खुत्रुके, यो चाहिँ मेरो खुत्रुके हो होइन। अनि यहाँ चाहिँ मैले मेरो भाइटिका गरेको त्यो दक्षिणाहरू अनि त्यस्तो त्यस्तो पैसा लगाएको छु। अनि आज चाहिँ यो खुत्रुकेको पैसा लिएर कहाँ जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। अनि अहिले चाहिँ यो खुत्रुके फुटाउँदैछु मैले। यो खुत्रुकेको पैसाले चाहिँ हामी के किन्दैछौँ भनेर चाहिँ तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। हेर्नु यो खुत्रुके, यो खुत्रुकेमा चाहिँ मैले मेरो आशीर्वादले पाएको दक्षिणाहरू छ। यो दक्षिणा चाहिँ मैले राम्रै ठाउँमा चाहिँ लगानी होस् भनेर चाहिँ मैले खुत्रुकेमा जम्मा गर्ने गरेको थिएँ। अनि आज चाहिँ यसलाई फुटाउन गइरहेको छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला है त। कति छ है त, कस्तै यो त मैले पहिला यो यस्तो के, यो चाहिँ मैले पहिल्यै किनेको, तर पैसा ऊ भएर यहाँबाट झिकेर फेरि त्यसपछि ठुलो बनाएको यो पाल चाहिँ म फुटाउँछु है त। ए माया पो लाग्यो, के गर्नु नि, ल फुटाउ।
फुटाउ फुटाउ।
1 2 3। ल अप्पा।
आमामामामा पैसोले
बिचरा पैसा नपाएको त।
ल यो चाहिँ मैले आशीर्वादले पाएको पैसाहरू। अनि यो पैसाहरू चाहिँ अब
कति छ अब भन्दा
यो सबै मायाले दिनुभएको पैसाहरू अनि मेरो जे भए पनि आशीर्वादको पैसाहरू यहाँ मैले उ गर्दैछु। अब गर्नु पर्यो। यहाँ चाहिँ मेरो मामसाइली, हाम्रो साइली काकी अनि पासाइला साइला काका मेरो, अनि दाजुले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ है त।
यहाँ आउनु छ।
होइन यो के हो,
मेरो पनि पैसा नै लु हट्टा लु त नानी।
यो कहाँको पैसा लगाएछु मैले? हङकङ। ए यो चाहिँ छोरीको खुत्रुके परेछ, मैले बिर्सेछु, दुईवटा खुत्रुके छ। यो चाहिँ खास गरी तामीलाई किनिदिएको खुत्रुके हो।
हेर न जाम ख्याबेन जन मेरो न
यो चाहिँ तामीलाई किनेको खुत्रुके हो। म चाहिँ यो चाहिँ किन यहाँ मेरो उ गरेको भने चाहिँ यहाँबाट चाहिँ मैले चाहिँ पैसा निकाल्छु कि मेरो चाहिँ, अनि यहाँ चाहिँ अब हुँदैन, त्यही भएर यहाँ चाहिँ मेरो राखेको, अनि यहाँ चाहिँ तामीको राखेको, मैले यो बिर्सेछु। लु हाम्रो कसैलाई काटिदिनु दिनु। यहाँ यो चाहिँ मेरो है।
ल है त म छोरीको भतिजीको चाहिँ खुत्रुके म चोर्दैछु है।
ल
खुस्किँदैन।
अलिकति मात्रै गरेर यसलाई तामीलाई खेलाउने गर्नु होला, हात काट्छ कि। छोराछोरी जन्माएर अनि यसरी सेभिङ गर्नुपर्छ।
उठाइने।
काट्नु के गर्नु
बाबुले दिएको पैसाहरू, आशीर्वादले दिएको पैसाहरू मासी नहाल्ने, तपाईँहरू पनि छोराछोरी जन्माएर यसरी पैसा राख्नु है। देखिन्छ कि उताबाट? यो चाहिँ मेरो
ए
नानी खान्छ रहेछ नि त सानो पैसा के हो।
बाइक किन्नु जाने पैसा है यो चाहिँ, फेरि बाइक किन्नु जाने।
ए
होइन जाउँ फेरि भरे बेलुका।
ल
भतिजीको पैसा गनिहालौँ त कति छ।
दाजु ऊ टाउको आउँछ भिडियोमा। बाइक किन्नेमा चाहिँ आज राम्रो छ है जुरो। काका काकी आमा बाउ जतिकै हुनुहुन्छ सबै मिलेर किन्नु अब यहाँ।
त्यो हजारको त यता बटाउँछु, अरू सानो अर्कोले बटाउनु न अनि छिटो हुन्छ।
ए 70 रुपियाँ जाने बडा 70 रुपियाँ र 60 रुपियाँ नानी।
लुत्रुके मात्रै हाम्रो
यो चाहिँ हाम्रो तामी उता गाउँ आउँदा पनि तपाईँहरूले दिनुभएको थियो होला, त्यो पैसाहरू पनि छ है यहाँ चाहिँ। यो सबै चक्लेट खाऊ है भनेर दिएको पैसाहरू कि यो हाम्रो छोरीको तामीलाई।
नानीको झोटो नि त ओ
अनि किन मासी हाल्नु भनेर अब यसको चाहिँ भोलि पर्सि खुत्रुकेको पैसा गर्ने टोली।
खै हजारको पैसा।
के
25,500।
हाम्रो काका र काकी आउनु भएको छ गाउँबाट, अनि ठिक्क बाइक किन्ने ल मान्छेले बाइक किन्ने समय चाहिँ आज जुरेछ।
3, 4, 5, 6, 7, 8, 9,
जति छ यो खुत्रुकेमा यो पुरै गरेर चाहिँ अपुगमा चाहिँ हामीले हाम्रो भोगिन्द्र चामलिङले मलाई उ गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
11, 12, 13,
ए गर्न त मान्छेले
नानी हौ गनेको जान्दिनँ रहेछु लु।
14, 5 यस्तै 14मा
500 होइन? ए
लु
यहाँ चाहिँ 25,795 रुपैयाँ चाहिँ हाम्रो नानीको खुद्रीमा जम्मा भएछ। कति वर्षको हो? ल लिनु, मैले जिम्मा दिएँ है।
वर्षाको होइन यो। ल लु धन्यवाद।
अब जाने हो गुडुङ लगाएर नयाँ बाइक किन्नु।
अब हामी चाहिँ बाइक किन्नु जाने।
ल
ए
8, 10, 20, 30, 40।
पैसा गनेको गए। हेलो, ल हामी चाहिँ अब बाइक किन्न जानु आँटेको। यहाँ हाम्रो दाजु कुशल दाजु अनि भाइ किसान भाइ, हाम्रो जन्तरे भाइ अनि हाम्रो पासाइला चाहिँ यहीँ बस्नुहुन्छ, भरे आउनुहुन्छ।
म पनि जाँदैछु बाइक हेर्नु, किन्नु, गेट पाले।
ल यहाँ हाम्रो बाइक किन्न जानु आँटेको। ल हामी बाइक किन्न जाँदैछौँ, खुत्रुकेको पैसा फुटाएर चाहिँ अहिले पछाडि दाजु र भाइ, अगाडि भाइ र म। ल बाइक किन्नु गएको मान्छे माङ्काल उकालोबाट होला। अहिले हामी चुचेपाटीमा आइपुग्यौँ। यहाँ चाहिँ टिभीएसको सोरुम चुचेपाटी आइपुग्यौँ। यो सोरुमहरूमा पसलहरूमा यिनीहरूको रेट एउटै त होला नि होइन? तपाईँहरूले कि तपाईँहरूलाई फाइदा गरेर गर्नुहुन्छ?
सोरुममा तपाईँको होइन, भ्यालीभित्रको जुनसुकै सोरुममा जानुहोस् एउटै प्राइस हुन्छ।
लु चढौँ त,
खुट्टाले अलिअलि मात्र भ्याउँछ क्या यो पनि कति होचो छु भने म।
चाहिँ भ्याइहाल्छ नि।
ल बाइक चाहिँ मैले हेरेको यही नै हो, खुत्रुके फुटाएर आएको।
ल त्यही हो, जे जस्तो भयो भने पनि अब हेरेकै हो, लिनै हो, लिनै भइसकेपछि पैसा काटेर किन्ने हो।
अब डिस्काउन्ट पो कति दिनुहुन्छ? फेरि डिस्काउन्टमा कुरो मिलेन भने त फेरि।
त्यो त भइहाल्छ नि, टेन्सन परेन।
तिन खाँदैछ होइन?
इको मोड र पावर मोड यो चाहिँ
यो चाहिँ पार्टीमा यो यसको उमा हामी आएको सोरुम नै होइन, सोरुममा आएको छौँ। अनि यहाँ चाहिँ हाम्रो साउजी हुनुहुन्छ। यहाँ भनिदिनुहोस् न साउजी, यो किन्दाखेरि तपाईँले के के राम्रो पक्षहरू, सुविधाहरू के के पाइन्छ त यहाँ चाहिँ?
नमस्ते, म यहाँ हाम्रो तुसाल बौद्धबाट सोरुमबाट, टिभीएस सोरुमबाट। अब सजिनाजीले चाहिँ हाम्रो सोरुमबाट रेडर एफआई हेर्नु भएको छ, उहाँले लिइसक्नु पनि भइसक्यो। अब रेडर एफआईमा चाहिँ अहिले के छ भन्दाखेरि तपाईँलाई अब एफआईमा भएको कारणले गर्दाखेरि अलिकति यसमा चाहिँ माइलेज पनि एकदम राम्रो छ हजुरले होइन।
हजुर
भनौँ न तपाईँको अब 50 भन्दा माथि नै आउँछ, 55 आउँछ, अझ हजुरले चलाउनु भयो भने अझै राम्रो पनि आउँछ। अनि अर्को भनेको चाहिँ तपाईँलाई जस्तै कम्बो ब्रेकहरू छ, तपाईँले पछाडिको ब्रेक लाग्दाखेरि अगाडि पनि लाग्छ ब्रेक, कम्बो ब्रेक भयो, त्यो पनि हजुरलाई ब्रेकिङ सिस्टममा अलिकति त्यसले पनि अलिकति कम्फर्ट गर्छ होइन।
हजुर,
मेन भनेको अब हाम्रो टिभीएसको प्रडक्ट लिँदाखेरि चाहिँ तपाईँलाई भनौँ न इन्जिनमा चाहिँ लाइफ टाइम वारेन्टी दिएको छौँ, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ इन्जिनमा चाहिँ ढुक्क।
इन्जिनमा चाहिँ लाइफ टाइम वारेन्टी भयो होइन?
हजुर हजुर हजुर।
अनि अरू अरू भन्नुहोस् त सर।
अनि अरू भनेको हाम्रो स्मार्ट कनेक्ट छँदैछ होइन। स्मार्ट कनेक्टमा चाहिँ तपाईँले अब जस्तै अब हजुरको फोन कलहरू आउँदाखेरि स्मार्ट कनेक्ट गर्नु हुँदाखेरि तपाईँको त्यो डिस्प्लेमा सो गर्छ, फोन कलहरू नम्बरहरू सबै त्यो सो गर्छ। अनि अर्को भनेको तपाईँको लास्ट पार्किङ एरियाहरू, तपाईँको हाई स्पिड कति कति छ त्योहरू सबै देखाउँछ यसमा चाहिँ। अब फिचर्स वाइज हेर्दाखेरि एकदम राम्रो छ, 125 सिसीमा यतिको फिचर्स भनेको त एकदमै राम्रो हो।
हजुर, अनि अहिले डिस्काउन्टहरूको उमा कुरामा के छ तपाईँहरूको?
अब डिस्काउन्टहरू त अब भनिहालेँ नि, अब हाम्रो अहिले स्क्र्याच कुपन चलिरहेछ, अब त्यसमा चाहिँ अब मिनिमम 5000देखि
हजुर, त्योभन्दा बाहेक चाहिँ डिस्काउन्ट नपाइने?
त्योभन्दा बाइक चाहिँ अलिकति गाह्रै हुन्छ।
त्यति हो। हस्, thank you. ल
हस् हस्, धन्यवाद।
ल, अहिले चाहिँ हामी टिभीएसको सोरुममा छौँ, चुचेपाटीमा। हामी चाहिँ कतै गएन, डाइरेक्ट अब एउटै ऊ होला भनेर चाहिँ विश्वासले आयो। फेरि भोलि पर्सि तपाईँहरूले त्यहाँ ठग्नु भएको रहेछ भने म फेरि आएर कुरा गर्छु अरे। फेरि बढी बढी भन्नुभएको रहेछ भने थाहा पायो भने चाहिँ आउँछु। अहिले चाहिँ हामी यो बाइक किनेको टिभीएसको राइडर 125 सिसीको। अनि अब के गर्नु हो चाहिँ मान्छेले अब अरू योभन्दा होचो त हुँदैन रहेछ, एउटा एभेन्जर हुँदो रहेछ, त्यो फेरि लास्टै होचो।
लास्टै हुन्छ।
अब अलिअलि मेरो हाइट अनुसार नै बाइक किन्दा चाहिँ सबभन्दा हो चाहिँ यही रहेछ। मैले 6 महिना भयो रिसर्च गरेको, मलाई यो बाइकहरूको ऊ पनि मलाई कन्ठै भइसक्यो के के भनेर, त्यो प्राइसहरू, हाइट, सिट हाइटहरू, मेन सिट हाइट हेरेको म चाहिँ। अनि माइलेज अब सबैमा फिट हुने चाहिँ यही नै लाग्यो। अनि अब यो चाहिँ घर जाँदैछ, अनि खुत्रुकेको पैसा फुटाएर आएको बाइक किन्न। ल
अनि हेलमेट
कभर, यो बाइकको कभर पाइन्छ अरे, अनि हेलमेट बाइक किन्दा त्यति पाउने अरे।
बाइक किन्दाखेरि चाहिँ
हेलमेट लिएर आएनौँ न लु।
अनि त्यो हरियोवाला चाहिँ ल्याउनु है, कालो मात्रै त मलाई अलिक मन पर्दैन।
हेलमेट
यो होचो हुनु पनि साह्रै न घाटा रहेछ। मैले मन परेको चाहिँ यो अपाचेवाला अहिले आएको छ नि त्यो के अरे यो 160, यो मन परेको, यो अग्लो छ क्या, 900 ए 790 कि 95 एमएम छ यो। के गर्नु,
धोका दिन्छ है।
होचो भएर हाइटले धोका दिएको मलाई, के गर्नु।
अब हामी स्कुटरहरू पनि छ, स्कुटरहरू पनि सब देखाइदिन्छ हजुरको।
ल हजुर,
चाहिँ उयो अनि उयो यो हरियो, ए यो निलो र उयो यो देखाइरहेछ नि, यो देखाउने बित्तिकै चाहिँ तेल थपिदिनुहोस् ल।
हजुर
कुन कुन हरियो
उयो यो
के हो त्यो, सनाइ जस्तो देख्छ त के हो?
होइन, यो तेलको जस्तो क्या, उयो यो हो, त्यो हो, त्यो भने रिजर्भ हो क्या।
त्यसको त्यो के हो अरे त्यो? ए अहिले रिजर्भमा हो कि कस्तो हुँदा चाहिँ लाउनु रे?
हजुर। अनि यो निलो पनि झिमिक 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 हुन्छ ल रिजर्भ आएपछि तपाईँको ल।
यो एरिया हो, त्यो एरिया
यो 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 निलो अनि उयो यो ल,
ए यो फुल हुँदा चाहिँ कस्तो देखाउँछ यो?
यो फुल हुँदा चाहिँ उहाँ यहाँ लाइन देखाइन्छ।
ए अहिले चाहिँ यो रातो मात्रै हो पेट्रोल,
अहिले चाहिँ रिजर्भमा छ, यहीँ रिजर्भ देखाइरहेछ है।
घर पुग्छ के?
घर चाहिँ भन्दाखेरि पनि बरु यहाँ चुच्चेपाटीमै थपिदिइहाल्नु बरु।
त्यहाँ कपाल
ल ठिकै छ। अब यो बाइक चाहिँ मैले किनेको। अब यहाँ यो कभर के के पाउने रहेछ?
एउटा कभर आउँछ न त।
ब्लू आएपछि खबर आउँछ। अहिले हजुरले यसो ल्याप्चीहरू लगाइदिनु न।
ए हुन्छ ल, यो यता तपाईँहरूलाई स्कुटरहरू चाहिन्छ भने पनि यहाँ यो अपाचे RTR 160 हो यो टिभीएसको। अनि यो चाहिँ एनटिओ आरक्यू रहेछ
चाबी कतिवटा आउँछ यो?
दुईवटा।
यो स्कुटरहरू पनि छ, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। अनि बाइक चाहिएमा बाइक स्कुटर चाहिएमा स्कुटर तपाईहरुले आएर किन्न सक्नुहुन्छ है त। चुचेपाटी टिभीएसको सोरुम। ल thank you.
ल हाम्रो ह्याप्पी कस्टमर दिदी।
ल भिडियोबाट के गर्नुपर्छ ल ताली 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 नानी ताली हो आफ्नो लागि।
ल thank you. मैले बाइक किने, मलाई ताली, मलाई बधाई।
ल बधाई आफैले आफैले बधाई।
अन्तिम
हस् thank you.
ल
खै म लाएर यता त्यहाँ भिडियो खिच त।
ल बाहिर यहाँ काट्नु नि फोटो एउटा
ल फोटो पनि खिच ल।
भिडियोबाटै स्क्रिनसट गर्दै हुन्छ।
हजुर यो मलाई होचो भएर यो यस्तो पो लाउनु चाहिँ कस्तो गाह्रो हुन्छ क्या, त्यो अलिअलि होचो भयो भने खुत्कैले भेट्दैन। हजुर ल पेट्रोल लाएर लानु होला
पेट्रोल चाहिँ लगाउनु दिनु।
भिडियो भइरहेकै रहेछ।
त्यो भइरह
ल ल धन्यवाद।
होइन। अनि हाम्रो भोगिन्द्र चामलिङलाई धेरै धेरै धन्यवाद। ल हामी चाहिँ बाइक किनेर जाँदैछौँ। ल हाम्रो दाइले उ गर्दै हुनुहुन्छ। ल यो चाहिँ मेरो बाइक है। कुनमा बस्नु? नयाँमा बस्नु? ल हामी बाइक किनेर फर्केको। ल नयाँ बाइकमा घुटुटु
देख्नु भयो हजुर।
हजारको नयाँ बाइक आज किनेको अहिले।
ल बधाई तपाईँलाई।
हस् धन्यवाद। ल आफ्नो बाइकमा पछाडि बसेर हिँडेको घर। ल हामी बाइक किनेर आयौँ, पछाडि भाइ दुईहरू। ल घर आइपुग्यो हामी चाहिँ। यहाँ ठिक पार्दैछ यसले चाहिँ चोखाउने मेरो बाइकलाई। यो चाहिँ तिल जाउँ
अबिर चाहिँ ल्याउनु पर्थ्यो पूजा गरिसकेपछि, तर होस् न
अबि त छ के अरे रातो उ त छ सिन्दुर कि के हो
त्यो लाउँदा हुन्छ। भर्याङ बन्द गरौँ त।
माथि छ, ल्याउँछु त। मेरो चप्पल लाउँछु नि।
के के पाउँदो रहेछ यसको?
यसको रेन्जहरू तर ओरिजिनल चाहिँ आउँदैन रहेछ। ए एउटा बिल छ नि त मोमको ब्रिजको ओरिजिनल चाहिँ ठिकै होला नि, तर स्लिप खाइहाल्छ बेल बढ्यो भने।
मोमो चाहिँ रहेछ, कुनै बाटोमा ओभर समस्या पऱ्यो भने काम चलाउँ,
यसो
काम गरिदिन्छ त्यसले। सानो लिस्ट दिएको होला,
एक कागज दिँदो रहेछ,
पेपर दिएको छ।
बाइक पुऱ्याउनु त परिहाल्यो।
ए त्यति लाइटर त माथि छ नि त्यो।
पछि नानीसँगै जानु नि।
ल
के हो?
यो बाइक
नयाँ
नरम कि
के के
जाँदै कहाँ हो
नानीका मलाई नलगेको नि त ल्याउनुलाई त। अब दुई गते
लु मेरो नयाँ बाइकलाई
कसरी गर्ने पूजा मलाई चाहिँ आउँदैन है।
घाउ चोट पटक चाहिँ नलागे
लु
नठोकियोस्, नठोकियोस्, नलडोस्।
लड्यो।
त्यही त
विश्वकर्माले रक्षा गरून्।
यो तिल पानीले लु चोखिनु,
जुठो भएको होला,
राम्रो होस्। मेरो नयाँ साधन सधैँ राम्रो होस्,
तेल धेरै नखाऊ।
जिन्दगीभरि पुगोस्।
नबिग्रोस्, पछिसम्म पकोस् र कचमा
नबिग्रोस्। अब के हो यो चढाउनु पर्ने? जान्दिनँ पनि त।
मेन अन्तिममा कि सुरुमा?
धुप बाल्नु पहिला अनि
ए हो, पहिला धुप बाल्ने हो।
ए
पूजा आज धेरै गरिँदैन कि थाहा पाउनु।
मलाई त आउँदैन पूजा गर्नु, नठोकियोस्।
परेको छैन।
जेमका बानी अनि टाँसिदिनु क्या भित्रतिर त पूजा बेत्तले नि खतरा भिडियो फोकस भइरहेको छ अनुहारतिर।
यो यसलाई स्याउमा चाहिँ गर्नु पर्ने नि।
धेरै खर्च रहेछ बाइक चाहिँ। बनाएर बनाउने
अन्त दिने नि। हस्, धन्यवाद। नयाँ वर्षमा पो अलिक उ हुन्थ्यो कि।
म फला हुन त।
गोलाङ्ग दिने होला। ल प्रसाद खाइयो है, बाइकको नाम गर्दै प्रसाद आफू खाँदै।
दाइ लिनु न।
मैले भन्नु नि
ए हो नि भएन नि त अनि।
अगाडि जाऊ न।
अब ब्याग जाउँ न फेरि, अब फेरि ल।
लाइट बलेको थियो के अरे?
अनि म त इन्डिकेटर देखाइहाल्छ, म इन्डिकेटर देखाइहाल्छ नि, बलेको नबलेको।
कहाँ देख्दिनँ है। ल अब पछाडिबाट
के बाबु
स्पिड बढ्यो कि क्या हो? ओ भिडियो गरायो भएन।